नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई स्थल मार्गबाट काठमाडौँ लगियो। पौडेललाई विशेष अदालतमा पेश गरिँदै। रासपाको चुनाव आज पनि नहुने। रासपा महाधिवेशन मतदान बुधबार मात्रै। बन्द सत्र ढिला भएकोमा रासपाका नेता गणेश पराजुलीले मागे माफी। रासपा सांसद खगेन्द्र सुनारको अमर्यादित अभिव्यक्तिबारे के भन्छ रासपा, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। 5 दिनभित्र किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न बागमती सभ्यता एकीकृत विकास समितिको अल्टिमेटम। कांग्रेस विद्रोहीहरूको सामूहिक हत्या, चितवनको जमिन मुनि गाडिएको इतिहास। रवि लामिछानेको जस्तो विशाल हृदय मेरो छैन, गगनलाई क्षमा गर्न सक्दिन, रासपाका सहप्रवक्ता रमेश प्रसाईको जिकिर। बीपीले बनाएको पार्टी 10 वर्षमा छिया छिया पारियो, हामी बनाउन आएका हौं, कांग्रेस सभापति गगन थापाको दावी। अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा च्यासलमा एमाले संसदीय दलको बैठक सुरु, ओलीद्वारा ब्रिफिङ। राहतदानी छपाई प्रकरणमा विभागका महानिर्देशक सहित 7 जनाको बयान जारी। एमाले सुदूरपश्चिमको निर्णय, बजेट संशोधन नभए सरकार छाड्ने। उपाध्यक्ष विष्णु पौडेल पक्राउबारे नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, डीजीले फोन गरेर भेट्न बोलाए, प्रहरी आएर नियन्त्रणमा लिए। भक्तपुरमा युवकको हत्या आरोपमा 3 जना पक्राउ। धनकुटामा विपद प्रतिकार्य तयारी, समुदाय स्तरमै स्वयंसेवक समूह निर्माण गरिँदै। आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन पारित गराउने गरी काम भइरहेको शिक्षा सचिव चूडामणि पौडेलको जोड। ग्यास आयात 9% घट्यो, 11 महिनामा 2 खर्ब 73 अर्बको पेट्रोलियम भित्रियो। विदेशी विद्यार्थीबाट बढ्यो नेपालको आम्दानी, मेडिकल शिक्षामा 10 महिनामै 4 अर्ब 36 करोड भित्रियो। डिजिटल प्लेटफर्ममा काम गर्ने श्रमिक परिभाषामा समेटिए। ऐतिहासिक महासन्धि नम्बर 193 पारित। मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। हरेक रिटमा प्रधानमन्त्री कार्यालयलाई विपक्षी नबनाउन आग्रह। शेयर बजार करिब 4 महिनाकै न्यून बिन्दुमा। आज तोलामा 1600 रुपियाँले घट्यो सुन, चाँदी पनि तोलामा 140 रुपियाँ घट्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। अमेरिका इरान वार्तामा प्रगति, 60 दिनभित्र अन्तिम सम्झौताको खाका तयार। हर्मुज जलडमरू मध्ये खुला भएको र इरानले आणविक निरीक्षकहरूलाई अनुमति दिएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सको जानकारी। अस्ट्रेलियामा हालसम्मकै ठूलो परिणामको कोकिन बरामद। तामिलनाडुमा अमोनिया ग्यास चुहावट हुँदा 7 जनाको मृत्यु, 60 बढी अस्पतालमा भर्ना। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। मेस्सीले 2 खेलमा 5 गोल गरेसँगै 78 वर्ष अघिको त्यो चुनौतीपूर्ण रेकर्डतिर फुटबल प्रेमीको ध्यान। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले उपाध्यक्ष विष्णु पौडेललाई स्थल मार्गबाट काठमाडौँ लगेको प्रसंगबाट। सुर्खेतबाट सोमबार पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई प्रहरीले स्थल मार्गबाट काठमाडौँ लगेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार पक्राउ गरिएका उहाँलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखेर मुद्दा अनुसन्धान प्रक्रिया अगाडि बढाउने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्रोतले जनाएको हो। विभाग स्रोतका अनुसार पौडेललाई जिल्ला प्रहरी कार्यालय सुर्खेतकै गाडीमा लगिएको छ। बाटोमा विश्राम र अन्य कारणले काठमाडौँ आइपुग्न समय लागेको हो। काठमाडौँ ल्याउन साथ अनुसन्धानका लागि विशेष अदालतमा म्याद थपका लागि पेश गरिने र हिरासतमा राखिने स्रोतले जनाएको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अदालत पेश गरिँदैछ। सोमबार सुर्खेतबाट पक्राउ परेका उहाँलाई काठमाडौँ लगेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा हाजिर गराइएको थियो। विभागमा करिब 2 घण्टा राखेपछि उहाँलाई विशेष अदालत पेश गरिएको छ। उहाँले गरेको सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले बताएको हो। महाधिवेशन प्रतिनिधि टुङ्गो लगाउन नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन कार्यतालिका प्रभावित भएको छ। पहिलो तालिका अनुसार सोमबार नै सुरु हुने भनिएको निर्वाचन मंगलबार पनि नहुने देखिएको हो। पार्टीको केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले प्रतिनिधिहरूको दावी विरोधमा जाँचबुझ गर्न समय लागेकाले निर्वाचन कार्यतालिका प्रभावित भएको बताउनु भएको हो। एक दिन ढिला भइहाल्यो, अहिले प्रतिनिधिहरूलाई कार्ड वितरण भइरहेको छ। 1-2 घण्टामा बन्द सत्र सुरु होला। बन्द सत्रको समय पनि अलिकति बढ्ला उहाँले संचारकर्मीहरूसँग भन्नुभएको हो। हामीले बन्द सत्रको कार्यतालिका संशोधन गरेर प्रकाशित गरेका छौं। अब आजै निर्वाचन सुरु हुने सम्भावना छैन। आयोगद्वारा सार्वजनिक नयाँ कार्यतालिका अनुसार बेलुका 7 बजेपछि मात्र निर्वाचन सम्बन्धी जानकारी र तालिका सार्वजनिक गर्ने भनिएको हो। बन्द सत्रको अन्तिम चरणमा बेलुका 6:35 बजे सभापति रवि लामिछानेले अन्तिम व्यवस्थापन समिति गठनको घोषणा गर्नुहुनेछ र आयोजक समितिले आफ्नो सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगलाई हस्तान्तरण गर्नेछ। आयोजक समितिले जिम्मेवारी सुम्पिएपछि निर्वाचन आयोगले नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सम्बन्धी जानकारी र तालिका सार्वजनिक गर्नेछ। जसअनुसार नेतृत्व चयनको बाँकी प्रक्रिया अगाडि बढ्नेछ। यसबीच महाधिवेशन प्रतिनिधि संख्या 43 नागेको छ। उनीहरूलाई अस्थायी परिचय पत्र दिन बाँड्न सुरु गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ नेतृत्व चयनका लागि भोलि बुधबार निर्वाचन हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार आजको बन्द सत्रपछि निर्वाचनको प्रक्रिया अघि बढ्नेछ। अधिवेशनमा प्रत्यक्ष सहभागी नभएका प्रवासका प्रतिनिधिहरूका लागि रासपाको आफ्नै एपबाट मतदान गर्ने व्यवस्था गरिँदैछ। 80वटा विद्युतीय उपकरणबाट मतदानको तयारी भएको हो। एक सभापति र 99 जना केन्द्रीय सदस्य चयन गर्ने मतदान हुने जानकारी प्रमुख केसीले दिनुभएको हो। कुनै उम्मेद्वारका प्रस्तावक र समर्थक उम्मेद्वार हुन पाउने छैनन्। रासपाका नेता गणेश पराजुलीले बन्द सत्र ढिला हुँदा महाधिवेशन प्रतिनिधिहरूमा देखिएको आक्रोश स्वाभाविक भएको बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै हिजो बिहानदेखि सुरु हुनुपर्ने कार्यक्रम आज सुरु हुँदै गर्दाखेरि आक्रोशित हुनु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले कहिलेकाहीँ त्यस्ता प्राविधिक अप्ठ्याराहरू आइपर्छन्, यो कुनै विवाद भएको कारणले अथवा अन्य कारणले होइन, केही प्राविधिक कारणले हो। प्रतिनिधि संख्या बढेको र यसको व्यवस्थापकीय पाटोमा अलिकति प्राविधिक पाटो त्रुटि भएको कारणले एक दिनको ढिलाइप्रति हामी एकदमै क्षमा प्रार्थी छौं। उहाँले महाधिवेशन प्रतिनिधि अहिले केन्द्रीय समितिको सदस्यको उम्मेद्वार बन्न पाउने बताउनु भएको हो। रासपाको उद्घाटन समारोहमा निम्त्याइएका पाहुनाबारे सांसद खगेन्द्र सुनारको टिप्पणी गलत भएको प्रवक्ता मनिष झाले बताउनु भएको छ। पत्रकारलाई प्रतिक्रिया दिँदै उहाँले सुनारले अमर्यादित टिप्पणी गरेको बताउनु भएको हो। मिडिया ब्रिफिङका क्रममा झाले आफैले बोलाएको पाहुनालाई गैर राजनीतिक टिप्पणी गर्न हुँदैन, त्यो गलत हो। पाहुनालाई बोलाइसकेपछि कम्तीमा सर्टेन दायरामा सम्मान व्यक्त गर्नुपर्ने झाको भनाइ छ। राजनीतिक टीका टिप्पणी गर्ने, मूल्याङ्कन गर्ने ठाउँहरू निश्चित हुन्छन्। हामीले बोलाएर आउनु भएपछि उहाँहरू अतिथि हो, घरमै बोलाएर टिप्पणी गर्नु गलत हो, झाले थप्नु भएको हो। क्षुद्र टिप्पणी गर्ने सांसद सुनारमाथि कारवाहीबारे महाधिवेशनले चयन गर्ने नयाँ समितिले निर्णय गर्ने झाले बताउनु भएको हो। सांसद सुनारले पार्टीको उद्घाटन समारोहमा आएका अन्य दलका प्रतिनिधिहरूलाई हाक्काहाक्की भ्रष्टाचारी र आतंककारी भन्नुभएको थियो। उहाँको भनाइ थियो, रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेरुन्, यिनीहरूलाई अब तहल लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको हो। रासपाका नेता कार्यकर्तालाई सम्झाउन आवश्यक नभएको भन्दै उहाँले बिरामीले आएर डाक्टरलाई सल्लाह दिन आवश्यक नभएको बताउनु भएको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुरको होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूलाई 5 दिनभित्र भवन खाली गर्न सूचना टाँसेको छ। सोमबारदेखि शुक्रबारसम्म स्वयं व्यवस्थापन गरी किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न भन्दै समितिले सूचना टाँसेको हो। यस अवधिमा किर्तिपुर होल्डिङ सेन्टरमा 68 परिवारका 203 जना बस्दै आएका छन्। प्रत्येक परिवारलाई व्यवस्थापनका लागि 25,000 रुपियाँ दिएर खाली गर्न भनेको बागमती सभ्यता सूचना अधिकारी टोपबहादुर बानियाले जानकारी गराउनु भएको हो। उहाँका अनुसार उनीहरूलाई त्यहाँबाट हट्न भन्दा पहिला उनीहरूको खातामा स्वयं व्यवस्थापनका लागि पैसा हालिदिन्छ। स्वयं व्यवस्थापन गर्न 5 दिन समय दिइएको छ। राहत प्राप्त गर्न खाता नम्बर सहितको निवेदन पेश गर्न भनिसकेका छौँ। खाता प्राप्त हुनासाथ व्यवस्थापनका लागि 25,000 दिन्छौँ, उहाँले भन्नुभयो। त्यसपछि आगामी दिनमा वास्तविक सुकुम्बासी प्रमाणित भएमा मासिक 15,000 पाउँछन्। 2083 वैशाख 12, 13, 18, 19 र 20 गते काठमाडौँ उपत्यका नदीका किनारका विभिन्न जोखिमयुक्त बस्तीहरू हटाइएको थियो। उक्त बस्तीहरू हटाइएपछि 2608 जनाले नाम दर्ता गराएका छन्। रासपाका सहप्रवक्ता रमेश प्रसाईले आफ्नो पार्टी सभापति रवि लामिछानेले महाधिवेशनमा कांग्रेस सभापति गगन थापालाई बोलाएर उच्च राजनीतिक चरित्र प्रदर्शन गरेको बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै आफूहरूको लडाईँ गगन विश्वप्रकाश पुस्तासँग नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, गगन थापालाई आमन्त्रण गरेर हाम्रो पार्टी सभापतिले र महाधिवेशनमा सहभागी भएर गगन थापाले उच्च राजनीतिक चरित्र प्रदर्शन गर्नुभयो। उहाँले हामी तपाईँहरूको दुश्मन होइन भन्नुभयो, तर गगन थापा विश्वप्रकाशहरूको पुस्तासँग हाम्रो लडाईँ छँदै थिएन। उहाँले आफूहरूको राजनीतिमा पुस्तान्तरणको अभियानमा गगन थापाले देखाएको व्यवहारप्रति आक्रोश पोख्नु भएको हो। उहाँले पुरानो प्रविधि विरुद्ध हामी लड्दै गर्दा गगन थापाहरूको तर्फबाट हामीप्रति जुन व्यवहार भयो त्यो कुनै दुश्मनको भन्दा कम थिएन, तर मेरो पार्टी सभापतिले असाध्यै विशाल हृदय राखेर हाम्रा वैमनस्यताहरू आजकै दिनदेखि अन्त्य हुनुपर्छ, राष्ट्रिय मुद्दामा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। यति ठूलो हृदय रवि लामिछानेसँग मात्रै छ। म त्यति महान छैन, म साधारण व्यक्ति हुँ। म गगन थापालाई व्यक्तिगत रूपमा आज पनि क्षमा गर्न सक्दिनँ। उहाँले भ्रष्टाचार परिवारवाद विरुद्ध पार्टी र सरकार निर्मम ढंगले अघि बढ्ने बताउनु भएको हो। प्रसाईले सरकारले सहकारी पीडितहरूले धमाधम बचत फिर्ता पाउन थालेको बताउनु भएको छ। सहकारी पीडितलाई सहकारीकै ऋण असुली गरेर पैसा फिर्ता गरेको जिकिर गर्नु भएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो 8-10 वर्षमा नेपाली कांग्रेसलाई छिया छिया पारिएको भन्दै नेताहरूप्रति कटाक्ष गर्नुभएको हो। झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले अहिले पार्टीलाई बनाउँछु भनेर आएको बेलामा अनेक प्रस्ताव गरेर अप्ठ्यारो पार्न खोजेको नटेरेर अघि बढ्ने बताउनु भएको हो। बीपी कोइरालाले बनाएको पार्टीलाई 8-10 वर्षमा छिया छिया पारियो, यसलाई बनाउँछु भनेर आएको बेलामा अप्ठ्यारो पार्ने गरी अनेक प्रस्ताव आउँछ भने मानिँदैन, नमानेरै अघि बढ्ने हो। हामी पार्टी बनाउन आएका छौँ, थापाले भन्नुभएको हो। उहाँले पार्टीको सदस्यता अद्यावधिक नगर्ने तथा नेता कार्यकर्तालाई पनि चेतावनी दिनुभएको हो। सबै नेताहरूले महाधिवेशनमा भाग लिनुहोला अनि मलाई क्षमा पनि गर्नुहोला। अद्यावधिक नगर्नु भएको नेतालाई म सम्मान गर्छु, तर सिस्टमले चिन्दैन, भोट हाल्न पाउनुहुन्न, उहाँले थप्नु भएको हो। अब ओडाको अधिवेशन सुरु हुन्छ, क्षमा गर्नुहोला, अद्यावधिक नगर्नु भएका साथीहरूको नाम सिस्टममा आउँदैन, उहाँले भन्नुभएको हो। नेकपा एमालेको संसदीय दलको बैठक पार्टी मुख्यालय च्यासलमा सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओली सहभागी हुनुभएको हो। उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि उत्पन्न परिस्थिति र पार्टीको आगामी रणनीतिबारे छलफल गर्न एमाले बैठक राखेको हो। दलको बैठक लगत्तै साँझ 6 बजे ओलीले गुन्डुमा सचिवालय बैठक पनि राख्नु भएको जनाइएको छ। राहदानी छपाईमा भ्रष्टाचारको मुद्दा दायर भएको प्रकरणमा विशेष अदालतमा प्रतिवादीहरूको बयान जारी छ। मंगलबार विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा 7 जना प्रतिवादीको बयान भइरहेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार अदालतमा 18 जना विरुद्ध मुद्दा दर्ता गर्दा 7 जनालाई नियन्त्रणमा लिएर पेश गरेको थियो। यसरी पेश गरिएकाहरूमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानून राजाराम दाहाल, तत्कालीन शाखा अधिकृत सोमेश थापा, कम्प्युटर इन्जिनियर विपिन प्रसाई र मिल बावर आईडी सर्भिसका नेपालका मणिन्द्र राज मल्ल रहनु भएको छ। उहाँहरूको बयान जारी छ। बयान सकिएपछि पूर्वपक्षका लागि थुनामा राख्ने वा धरौटीमा छाड्ने, हाजिर जमानीमा छाड्ने इजलासले सुनवाई गरेपछि आदेश दिइनेछ। अन्य प्रतिवादीहरू भने फरार छन्। उनीहरूले अदालतमा उपस्थित हुन पाउन निवेदन दायर बयान र थुन्से गर्न पाउँछन्। अख्तियारले विभागले राहदानीको छपाईका लागि आह्वान भएको बोलपत्रको सुरुवाती चरणबाटै गम्भीर अनियमितता र भ्रष्टाचार गरेको भन्ने बेहोरासहित उजुरी परेको उल्लेख गरेको छ। यसरी उजुरी परेपछि गरिएको अनुसन्धानको क्रममा कर्मचारी र विदेशी कम्पनीसँगको आपसी मिलोमतो योजना र संलग्नतामा गैर कानूनी लाभ र सरकारलाई हानि नोक्सानी पुर्याएको उल्लेख गरेको हो। नेकपा एमाले सुदूरपश्चिमले पनि प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्ट जनाएको छ। आइतबार बसेको प्रदेश कमिटी बैठकले बजेटप्रति असहमति जनाउँदै संशोधन गर्न माग गरेको थियो। संयुक्त सरकारको सहमति र नीति कार्यक्रम विपरीत एकलौटी गरेको भन्दै एमाले असहमति राखेको छ। बजेटमा आवश्यक संशोधन नभए संयुक्त सरकारमा सहभागी हुन नसक्ने निर्णय समेत बैठकले गरेको छ। सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2083-84 को बजेट विनियोजन गर्दा संयुक्त सरकारको सहमति, नीति र कार्यक्रम अनुरूप नभई एकलौटी गर्न खोजिएको प्रति असहमति प्रकट गर्दै बजेटमा आवश्यक संशोधन गर्न यो बैठक माग गर्दछ, निर्णयमा भनिएको हो। त्यो विषयमा संसदीय दललाई निर्देशन दिने र सहमति नभई संशोधन नगरिएका संयुक्त सरकारमा सहभागी हुन नसक्ने निर्णय गरिएको छ। संघीय सरकारको बजेटमा पनि सुदूरपश्चिम प्रदेश र विपन्न वर्गलाई व्यवस्था गरिएको भन्दै निन्दा गरिएको छ। साथै यी क्षेत्रका लागि थप कार्यक्रम र बजेटको माग गरिएको छ। नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बलले सीमा स्तम्भ भत्काएको घटनाप्रति विरोध जनाउँदै यस्तो प्रविधिबारे भारत सरकारलाई कूटनीतिक नोट पठाउन नेपाल सरकारसँग माग गरिएको हो। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि माग गरिएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सुर्खेतमा नियन्त्रणमा लिएको घटनालाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र अदृश्य शक्ति केन्द्रको प्रभाव भएको कदमको आरोप लगाउनु भएको हो। सुर्खेतमा आयोजित एमालेको कर्णाली प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रममा सहभागी रहेका उपाध्यक्ष पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। पोखरेलका अनुसार सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक डीजीले केही समय अघि पौडेलसँग टेलिफोनमा सम्पर्क गरी काठमाडौँ आएपछि सम्पर्कमा आउनुहोला भन्ने अनुरोध गर्नुभएको थियो। तर त्यसको केही समयपछि नै सुर्खेत प्रहरीलाई पत्रचार गरी नियन्त्रणमा लिन निर्देशन दिएको घटनाले अनुसन्धान गर्ने राज्यका निकाय स्वतन्त्र नभई अदृश्य शक्ति केन्द्रबाट सञ्चालित भइरहेको आशंका पैदा गरेको उहाँले बताउनु भएको हो। कार्यक्रमकै क्रममा प्रहरीबाट ताकेता आएपछि पोखरेल र पौडेल बीच केही बेर छलफल भएको र त्यसपछि पौडेल प्रहरीको गाडीमा गएको जनाइएको हो। पोखरेलले भन्नुभयो, राज्यका कुनै पनि न्यायिक अनुसन्धानमूलक निकाय राजनीतिक पूर्वाग्रह, प्रतिशोध वा सस्तो लोकप्रियताबाट प्रेरित हुनु हुँदैन। अनुसन्धान र अभियोजन प्रक्रिया तथ्य, प्रमाण र कानूनको अक्षरश पालनामा आधारित हुनुपर्छ। कसैलाई सिद्धाउने वा रिसिबी साध्ने हतियारका रूपमा प्रयोग हुनु हुँदैन। एमाले न्यायपूर्ण समाज र निष्पक्ष न्यायको पक्षमा दृढ रहेको उल्लेख गर्दै उहाँले उपाध्यक्ष पौडेलको गिरफ्तारी यो मान्यता विपरीत भएको दावी गर्नुभएको हो। भक्तपुरमा एक युवकको हत्या गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। भक्तपुर नगरपालिका 1 नगरकोट मोड बस्ने महोत्तरी मिथिला नगरपालिका 9 घर भएका 28 वर्षीय आकाश रसाइलीको हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनीहरू सोमबार राति पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा भक्तपुर सल्लाघारी बस्ने उदयपुर घर भएका 31 वर्षीय IS Karki, Jhapa घर भएका 27 वर्षीय दोर्जे शेर्पा र गुल्मी घर भएका 35 वर्षीय रमेश कुमार रहेका छन्। उनीहरूले धारेलु हतियार चक्कु प्रहार गर्दा आकाश गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी प्रभाग दूधपाटीबाट खटिएको टोलीले पक्राउ गरेको हो। गम्भीर घाइते भएका आकाशको केएमसी अस्पताल सिनामंगलमा थप उपचारको क्रममा मंगलबार बिहान मृत्यु भएको प्रहरीले जनाएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। मंगलबार सशस्त्र प्रहरी बल नेपाल 6 गुल्म छिन्ताङ परिसरमा फरक चहलपहल थियो। त्यो चहलपहल कुनै उत्सवको भने थिएन। कठिन अवस्थामा कसरी ज्यान जोगाउने भन्ने पूर्व अभ्यास थियो। त्यहाँ विपदका बेला आपतकालीन उद्धार कसरी गर्ने, प्राथमिक उपचार कसरी गर्ने, विपदको प्रतिकार्य कसरी गर्ने भन्ने विषयमा अभ्यास प्रशिक्षणको काम चलिरहेको थियो। त्यहाँ समुदाय स्तरमै विपद प्रतिकार्य क्षमता विकास गर्ने उद्देश्यसहित धनकुटामा 7 दिने समुदाय स्तरीय विपद प्रतिकार्य स्वयंसेवक समूह निर्माण तालिम तथा सचेतनामूलक कार्यक्रम सुरु गर्दाको दृश्य थियो। कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी मुख्यालय पकली सुनसरी र सशस्त्र प्रहरी बल नम्बर 6 गुल्म छिन्ताङको सहकार्यमा कार्यक्रम सञ्चालन गरिएको हो। तालिममा 20 जना प्रशिक्षार्थी सहभागी छन्। तीमध्ये 7 जना महिला र 13 जना पुरुष छन्। सहभागीहरूमा स्थानीय विपद सूचक तथा बासिन्दासँगै नगर प्रहरी समेत समावेश छन्, जसले समुदाय र सुरक्षा निकाय बीचको सहकार्यलाई अझ मजबुत बनाउने अपेक्षा गरिएको आयोजकको भनाइरहेको छ। तालिम अवधिभर सहभागीहरूलाई विपदको परिचयदेखि लिएर बाढी तथा पहिरो जस्ता पानीजन्य विपदमा खोज तथा उद्धार, भूकम्प र आगलागी नियन्त्रण, भत्केका संरचनाबाट उद्धार कार्य तथा प्राथमिक उपचार र गाँठो बाँध्ने विधि जस्ता व्यावहारिक सिप सिकाइनेछ। विपद व्यवस्थापनमा समुदायको भूमिका निर्णायक हुने भएकाले सरकारी निकाय मात्र होइन, समुदाय स्वयं सक्षम भए मात्र विपद जोखिम न्यूनीकरण प्रभावकारी बन्ने धनकुटाका प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले बताउनु भएको हो। यस्तै गरी सशस्त्र प्रहरी बल नम्बर 6 गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक प्रेम प्रसाद सिग्देलले स्थानीय समुदायसँगको सहकार्यले विपद प्रतिकार्यलाई अझ प्रभावकारी बनाउने धारणा राख्नु भएको हो। उहाँका अनुसार तालिमपछि तयार हुने स्वयंसेवक समूहले आपतकालीन अवस्थामा छिटो उद्धार तथा राहत कार्यमा महत्वपूर्ण भूमिका खेल्ने बताइएको हो। नेपाल जस्तो भौगोलिक रूपमा संवेदनशील देशमा बाढी, पहिरो, भूकम्प र आगलागी जस्ता विपद नियमित चुनौतीका रूपमा देखा पर्ने गरेको उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना तय गरेको छ। शिक्षा सचिव चुडामणि पौडेलले विद्यालय शिक्षामा देखिएको समस्या समाधान गर्नका लागि पनि सरकारले उक्त ऐन आगामी आर्थिक वर्षभित्र संसदबाट पारित गराउने कार्ययोजना तय गरी शिक्षा तथा खेलकुद मन्त्रालय अघि बढेको बताउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले उक्त ऐन संसदबाट पारित नभएको कारण विद्यालय शिक्षामा देखिएका विकृति विसंगतिको अन्त्य गर्न नसकिएको स्पष्ट पार्नु भएको हो। सचिव पौडेलले विद्यालय तहमा देखिएको शिक्षकहरूको दरबन्दीको समस्या पनि उक्त ऐन आएपछि स्वतः हल भएर जाने जिकिर गर्नुभएको हो। स्थानीय तहमा शिक्षाको एक किसिमको अधिकार दिएको अवस्था छ। प्रदेशमा त्यही छ र संघमा पनि छ। यसलाई व्यवस्थित बनाउने भनेको शिक्षा ऐन हो। आउने आर्थिक वर्षभित्रमा नेपाल सरकारले शिक्षा ऐन पारित भन्ने हिसाबले मन्त्रालयले कार्ययोजना बनाएर अघि बढिसकेको छ। त्यो आएपछि विद्यालय शिक्षासँग रहेका शासकीय सन्दर्भमा गुणस्तरमा देखिएको समस्याको सन्दर्भमा धेरै विकृति र शिक्षक म्यानेजमेन्टका सन्दर्भमा देखिएका समस्यालाई त्यसले समाधान गर्छ, उहाँले भन्नुभएको हो। सरकारले उक्त ऐन ल्याउन नसक्दा विद्यालय शिक्षामा प्रशासनिक तथा व्यवस्थापकीय दुवै समस्या देखिएको सचिव पौडेलले बताउनु भएको हो। उहाँले विद्यालय शिक्षाको गुणस्तर बढाउन पनि तीनवटै तहका सरकारहरूले मिलेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। चालु आर्थिक वर्षको 11 महिना साउनदेखि जेठसम्म नेपालले कुल 2 खर्ब 73 अर्ब 7 करोड 51 लाख रुपियाँ बराबरको पेट्रोलियम पदार्थ डिजेल, पेट्रोल र एलपीजी आयात गरेको छ। विश्वव्यापी रूपमा भइरहेको युद्ध र तनावका कारण इन्धनको मूल्य वृद्धि हुँदा आयातको परिणाम घटे पनि नेपालबाट बाहिरिने रकम भने उल्लेख्य रूपमा बढेर गएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। कुल आयातमध्ये सबैभन्दा ठूलो हिस्सा डिजेलको रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 52 अर्ब 67 करोड 98 लाख रुपियाँ बराबरको 12,64,878 किलो लिटर डिजेल आयात भएको छ। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्नु र अमेरिकी डलरको मूल्य बढ्दा आयात लागत महँगिएको हो। गत आर्थिक वर्षको यसै अवधिमा यो वर्षभन्दा धेरै परिणाममा डिजेल आयात भएको थियो। तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 11 महिनामा 13,12,905 किलो लिटर डिजेल आयात गर्दा 1 खर्ब 15 अर्ब 55 करोड 1 लाख रुपियाँ बराबरको मात्र बाहिरिएको थियो। यस्तै आयातित पेट्रोलको खर्च पनि बढेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 68 अर्ब 17 करोड 87 लाख रुपियाँ बराबरको 6,85,127 किलो लिटर पेट्रोल आयात भएको छ। गत आर्थिक वर्षको 11 महिनामा 6,81,484 किलो लिटर पेट्रोल आयात गर्दा 58 अर्ब 58 करोड 90 लाख रुपियाँ बराबर रकम बाहिरिएको थियो। खाना पकाउने एलपी ग्यासको आयात पनि उच्च छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 52 अर्ब 21 करोड 66 लाख रुपियाँ बराबरको 47 करोड 59 लाख 80 हजार किलो एलपी ग्यास आयात भएको छ। यद्यपि आयातित ग्यासको खर्च गत वर्षको तुलनामा केही घटेको देखिन्छ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा 57 अर्ब 36 करोड 66 लाख रुपियाँको एलपी ग्यास आयात भएको थियो। समीक्षा अवधिमा ग्यासको आयात रकम गत वर्षको सोही अवधिको तुलनामा 8.98% ले घटेको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरता र युद्धको प्रभावले नेपालको शोधान्तर स्थिति र व्यापार घाटा, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ठूलो चाप पारेको देखिन्छ। नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न आउने विदेशी विद्यार्थीको संख्या बढ्दै जाँदा मुलुकको आमदानीमा समेत सकारात्मक प्रभाव परेको देखिएको छ। विशेष गरी भारतबाट मेडिकल शिक्षा अध्ययन गर्न आउने विद्यार्थीको संख्या सबैभन्दा धेरै रहेको छ। सरकारले झण्डै एक दशकपछि अघिल्लो वर्ष मेडिकल कलेजहरूको विद्यार्थी कोटा वृद्धि गरेपछि शिक्षा क्षेत्रबाट प्राप्त हुने विदेशी मुद्रा आमदानीमा उल्लेख्य वृद्धि भएको हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा शिक्षा क्षेत्रबाट 3 अर्ब 88 करोड 92 लाख रुपियाँ आमदानी भएको थियो। चालु आर्थिक वर्षको पहिलो 10 महिनामै यो रकम बढेर 4 अर्ब 36 करोड रुपियाँ पुगेको छ। विदेशी विद्यार्थीबाट ठूलो आमदानी भए पनि मेडिकल शिक्षाको भर्ना प्रक्रिया अझै जटिल रहेको सरकारवालाहरूको गुनासो छ। हाल सरकारले निर्धारण गरेको कोटा अनुसार मात्रै विदेशी विद्यार्थीलाई विभिन्न मेडिकल कलेजमा भर्ना लिन अनुमति दिइन्छ। चिकित्सा शिक्षा ऐन 2075 अनुसार नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न चाहने विदेशी विद्यार्थीले अनिवार्य रूपमा चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षा प्रणाली अन्तर्गत आवेदन दिनुपर्छ। निर्धारित प्रक्रिया पूरा नगरेका विद्यार्थीले नेपालका मेडिकल कलेजमा भर्ना पाउन सक्दैनन्। नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न इच्छुक विदेशी विद्यार्थीले कम्तीमा 3 चरणको प्रक्रिया पार गर्नुपर्ने व्यवस्था रहेको छ। यसलाई कलेजहरूले झन्झटिलो र समय खर्चिने बताउँदै आएका छन्। मेडिकल कलेजहरूले विदेशी विद्यार्थीको हकमा आयोगले तोकेको न्यूनतम योग्यता तथा मापदण्ड पूरा गरेका विद्यार्थीलाई सम्बन्धित शिक्षण संस्थाले प्रत्यक्ष रूपमा भर्ना गर्न पाउने व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्। उनीहरूको तर्क छ कि यसले विदेशी विद्यार्थी आकर्षित गर्न सहयोग पुग्ने र शिक्षा क्षेत्रबाट प्राप्त हुने विदेशी मुद्रा आमदानी अझ वृद्धि हुनेछ। प्रविधिको द्रुत विकास र आधुनिक व्यावसायिक मोडेलका कारण विश्वव्यापी श्रम बजारमा डिजिटल प्लेटफर्म वा गिग अर्थतन्त्रको प्रभाव व्यापक बन्दै गएको छ। यसैलाई केन्द्रमा राखेर संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय श्रम संगठनले प्रविधिको क्षेत्रमा कार्यरत श्रमिकहरूको हक हित र श्रम अधिकार सुनिश्चित गर्ने उद्देश्यले विश्वकै पहिलो कानूनी रूपमा बाध्यकारी ऐतिहासिक सम्झौता पारित गरेको छ। जेनेभामा सम्पन्न आईएलओको 114औं वार्षिक अन्तर्राष्ट्रिय श्रम सम्मेलनले प्लेटफर्म अर्थतन्त्रमा मर्यादित श्रम सम्बन्धी महासन्धि भारी बहुमतले पारित गरेको हो। यस ऐतिहासिक महासन्धिको पक्षमा 406 सदस्यले मतदान गरेका थिए भने विपक्षमा मात्र 8 मत परेको थियो। 36 सदस्य मतदानमा तटस्थ रहेका थिए। सरकार, रोजगारदाता र कामदार प्रतिनिधिहरू सम्मिलित आईएलओको यो निर्णयलाई विश्वभरका करोडौं गिग कामदारहरूको सुरक्षाका लागि कोसे ढुङ्गा मानिएको छ। नेपालमा पनि प्लेटफर्म अर्थतन्त्र द्रुत गतिमा फैलिरहेको छ। यसको दायरा र आयतनबारे विस्तृत छुट्टै राष्ट्रिय अध्ययन नभए पनि यसले देशको अर्थतन्त्रमा प्रत्यक्ष असर गर्न सक्ने अवस्था सिर्जना गरेको विश्लेषण हुन थालेको छ। जेनेभामा सम्पन्न आईएलओका 114औं वार्षिक अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिएर फर्किनुभएका नेपाल ट्रेड युनियन कांग्रेसका महासचिव अजय कुमार राईले प्रविधिले ल्याएको यो परिवर्तनलाई आत्मसात गर्नु अब अनिवार्य भइसकेको बताउनु भएको हो। सम्मेलनमा महासन्धि नम्बर 193 पारित गर्नु अघि छलफलमा विभिन्न देशका प्रतिनिधिहरूले गिग इकोनोमिक भित्र काम गर्नेहरूको कार्यथलोमा हुने दुर्घटना र स्वास्थ्य सुरक्षाको पाटो झनै दयनीय रहेको बताएका थिए। सड़कमा अहोरात्र खटिने राइडर र डेलिभरी कामदारहरू सड़क दुर्घटना तथा खराब मौसमको प्रत्यक्ष जोखिममा रहन्छन्, तर उनीहरूको उपचार खर्च र बीमाको दायित्व लिन कम्पनीहरू हिचकिचाउँछन्। अर्कोतर्फ कामदारको मूल्याङ्कन, कामको बाँडफाँड र बिना स्पष्टीकरण अकाउन्ट निलम्बन गर्ने जस्ता संवेदनशील निर्णयहरू कुनै मानवीय छलफल बिना स्वचालित सफ्टवेयर वा एल्गोरिदमबाट हुने गरेका घटना सार्वजनिक हुन थालेका छन्, जसले श्रमिकहरूलाई सधैँ मानसिक तनाव र अनिश्चिततामा राख्ने गर्दछ। सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै शिक्षा सचिव चूडामणि पौडेलले उक्त जानकारी गराउनु भएको हो। उहाँले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबैभन्दा बढी आकर्षण भएकाले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पार्नु भएको हो। पौडेलले भन्नुभयो, नेपालका विश्वविद्यालयमा हाल करिब 1400 विदेशी विद्यार्थी अध्ययनरत छन्। स्टुडेन्ट भिसा सहजीकरणका लागि गृह मन्त्रालयसँग छलफल भइरहेको र मेडिकल शिक्षामा विदेशी विद्यार्थीको आकर्षण बढेकाले उनीहरूको कोटा विस्तार गर्ने तयारी सरकारले गरिरहेको छ। सचिव पौडेलका अनुसार करिब 1400 जति विभिन्न मुलुकका विद्यार्थीले नेपालको विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। तीमध्ये सबैभन्दा बढी आकर्षण भने मेडिकल शिक्षामा रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने हरेक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति असन्तुष्ट जनाएको छ। असम्बन्धित विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत साधन र समयको अनावश्यक खर्च भइरहेको कार्यालयको गुनासो छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका कानूनी तथा मानव अधिकार सचिव पुष्कर सापकोटाले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन आग्रह गर्नुभएको हो। मंगलबार शेयर बजार करिब 4 महिनाकै न्यूनतम बिन्दुमा झरेको छ। यस दिन नेप्से परिसूचक 26.1 अङ्क घटेको हो। अघिल्लो दिन 1.4 अङ्क घटेको थियो। आजको कारोबारपछि नेप्से परिसूचक 2674 अङ्कमा कायम भएको छ। यो अङ्क फागुन 17 यताकै न्यून हो। फागुन 17 गते नेप्से 2773 अङ्कमा थियो। आज बजार परिसूचक दिनभर जस्तो रातो रह्यो। अघिल्ला दिनहरूमा प्राय एकल अङ्कमा घटबढ भइरहेको बजारमा मंगलबारको गिरावट दर केही ठूलो हो। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 4 अर्ब 44 करोडको कारोबार भएकोमा आज 4 अर्ब 36 करोडको भएको हो। जम्मा 22 कम्पनीको मूल्य बढ्दा 239को घट्यो भने 11को स्थिर रहेको हो। मंगलबार सुनको भाउ तोलामा 1600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,87,100 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,88,700 रुपियाँमा कारोबार भएको थियो। एक साताको अवधिमा सुनको भाउ 11,400 रुपियाँ घटेको छ। गत मंगलबार सुनको मूल्य प्रति तोला 2,98,500 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 140 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 4,730 रुपियाँमा कारोबार भएको चाँदी आज 4,590 रुपियाँमा कायम भएको छ। गत मंगलबार चाँदीको भाउ प्रति तोला 4,990 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले स्विजरल्याण्डको बुर्जेनस्टकमा सम्पन्न अमेरिका र इरान बीचको उच्च स्तरीय वार्ता सकारात्मक रहेको बताउनु भएको छ। इस्लामाबाद समझदारी पत्र अन्तर्गत आयोजित उक्त पहिलो चरणको वार्ता सफल भएको र आगामी 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने गरी एक मार्गचित्र रोड म्यापमा सहमति जुटेको उहाँले जानकारी गराउनु भएको हो।
अमेरिकी उपराष्ट्रपति जेडी भान्सले रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जलडमरू मध्ये हाल खुला रहेको र त्यहाँबाट कच्चा तेल तथा प्राकृतिक ग्यासको ढुवानी सुचारू भएको बताउनु भएको हो। स्विजरल्याण्डको बर्गेनस्टकमा आयोजित अमेरिका इरान वार्ताको पहिलो सत्रको समापनपछि संचारकर्मीहरूलाई सम्बोधन गर्दै उपराष्ट्रपति भेन्सले उक्त जानकारी दिनुभएको हो। हर्मुज जलडमरू मध्येबाट इन्धनको प्रवाह सुचारू भएसँगै अन्तर्राष्ट्रिय बजारमा तेल र ग्यासको मूल्यमा गिरावट आएको उहाँले उल्लेख गर्नुभएको हो। अस्ट्रेलियाली अधिकारीहरूले सिडनीको उत्तर पश्चिम क्षेत्रबाट 2.7 टन कोकिन बरामद गरेका छन्। यो अस्ट्रेलियाको इतिहासमै लागू औषधको सबैभन्दा ठूलो बरामदी भएको अस्ट्रेलियन फेडरल पुलिस एएफपीले सोमबार जानकारी दिएको थियो। प्रहरीका अनुसार गत शुक्रबार सिडनीको केन्द्रीय भागबाट 50 किलोमिटर टाढा पर्ने लन्डन डेरी स्थित एक घरमा छापा मार्ने क्रममा उक्त परिणामको लागू औषध फेला परेको थियो। भारतको दक्षिणी राज्य तमिलनाडु स्थित एक समुद्री खाद्य सी फूड प्रशोधन केन्द्रमा अमोनिया ग्यास चुहावट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अन्य 67 जना अस्पताल भर्ना भएका छन्। आधिकारिक स्रोतका अनुसार प्रशोधन केन्द्रबाट सुरु भएको अमोनिया ग्यासको चुहावट तीव्र रूपमा परिसरभित्रै फैलिएको थियो। सो समयमा उद्योगमा कार्यरत कामदारहरूले 81 श्वास प्रश्वासमा कठिनाई भएको महसुस गरेका थिए भने केहीको मुख र नाकबाट रगत समेत बगेको थियो। अब खेल प्रसंग। फिफा विश्वकप 2026मा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीको प्रदर्शन लोभ लाग्दो देखिएको छ। प्रतियोगिताका सुरुवाती दुई खेलमा गरी अर्जेन्टिनाले जम्मा 5 गोल गरेको छ। ती 5 गोल मेस्सीले गरेका हुन्। 5 गोल गरेपछि मेस्सीले जर्मनीका मिरोस्लाभ क्लोजको 16 गोलको सर्वकालीन कीर्तिमानलाई तोडे नै सँगै फुटबल इतिहासकै सबैभन्दा कठिन मानिएको एउटा 78 वर्ष पुरानो कीर्तिमानतर्फ पनि सबैको ध्यान खिचेका छन्। त्यो रेकर्ड हो सन् 1958को स्विडेन विश्वकपमा फ्रान्सका भेटरान स्ट्राइकर जस्ट फोन्टेनले कायम गरेको एउटै विश्वकपमा सर्वाधिक 13 गोलको कीर्तिमान। तर सन् 1958को विश्वकप अघि उनी फ्रान्सको टोलीका लागि पहिलो रोजाइका खेलाडी समेत थिएनन्। टोलीका मुख्य स्ट्राइकर रेने बिलियर्ड घाइते भएपछि मात्रै फोन्टेनले विश्वकप खेल्ने अप्रत्याशित अवसर पाएका थिए। सन् 1958को स्विडेन विश्वकप सुरु हुनु अघि फोन्टेनको आफ्नै फुटबल बुट जुत्ता च्यातिएको थियो। मेस्सीले पहिलो दुई खेलमै 5 गोल गर्नु पनि बिरलै देखिने मध्ये एउटा घटना हो। अहिलेसम्म उनी बाहेक 5 खेलाडी मात्रै यो सूचीमा छन्। हंगेरीका स्ट्राइकर सान्डोर कोकिसले सन् 1954मा पहिलो दुई खेलमा 7 गोल गर्नु बाहेक अन्य 4 जनाले दुई खेलमा 5 गोल गरेका थिए। सन् 2018मा इङ्ल्यान्डका ह्यारी केनले यो सम्भव बनाउँदा त्यसअघि 1958मा मात्रै त्यो रेकर्ड थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।